बाजुरा साँच्चीकै सुन्दर छ भाग 10। यतिखेर हामी बाजुरा जिल्ला बुढीनन्दा नगरपालिका वडा नम्बर 9 काँधमा छौँ। काँधबाट देखिएको सुन्दर दृश्यहरू तपाईँलाई देखाइराखेका छौँ। हिजो पानी परेसँगै आज काँधको एरिया पुरै सेताम्बे भएको छ। काँधबाट देखिएका पारिपट्टिका दृश्यहरू पनि कुहिरोले जुन ढाकेको छ त्यतापट्टि पनि सेताम्बे भएका छन्। जुन बड्डी पाटन, छाब्रे पाटन लगायतका धेरै पाटनहरू छन्। यहाँबाटै जाने हो बुढीनन्दा माताको दर्शन गर्न। आज हिउँ खेल्न मात्रै आन्तरिक पर्यटकहरू लगभग 2-3 हजार आएका छन्। बर्खाको समयमा यो हरियाली देखिन्छ, हिउँदको समयमा पानी परेपछि यो सेताम्बे हुन्छ अनि पानी नपरेको समयमा पनि यताउता घना जङ्गल छ, सुन्दर ठाउँ छ। बाजुराको सुन्दर ठाउँभित्र पर्छ। यहाँ स्याउ पनि त्यत्तिकै पाइन्छन्, अत्याधिक स्याउ पाइने ठाउँ हो। आज आन्तरिक पर्यटकहरूले राम्रो व्यापार पनि गरिराखेका छन्। यहाँ पनि फोटो खिचिराखेका छन्, टिकटक बनाइराखेका छन्। हेर्नुहोस्, तपाईँहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ कमेन्ट गर्नुहोस्। बाजुरा साँच्चीकै सुन्दर छ भाग 10 सेताम्बे पोरखे तपाईँहरूलाई देखाइराखेका छौँ। बाजुरा जिल्लाका 9वटै पालिकाका आन्तरिक पर्यटकहरू हिउँ खेल्न आइराखेका छन्। हजुर चाहिँ कहाँबाट आउनुभएको?
म बुढीनन्दा नगरपालिकाबाट।
हजुर,
आज शनिबार अफिसियली काम नहुने भएकोले यसो रमाइलो गर्न हिउँ खेल्न आएको।
माथिका सबै पालिका, तलका सबै चारैवटा पालिकाका आन्तरिक पर्यटकहरू आएका छन्।
हजुर।
माथि काँधमा सबैको भेट हुन्छ। उता भिडियो पनि बनाइराख्नु भएको छ, रमाइराख्नु भएको छ।
हेलो गाइजहरू, यहाँहरूलाई यस्तो दामी ठाउँ देखाउँछु। हामी यहाँभन्दा माथि
माथि ल है, अब दौड्दैछौँ हामी है। ल दौडे, ल दौडे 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 दौडे। ल यो यस्तो चाहिँ नगरौँ है। ल माथि राम्रो ठाउँ चाहिँ देखाउँ क्या। खुट्टा उभा जाँदैन नि यार, मान्छे यहाँ डुबिगिया। आइया ल,
टोपी मेरो टोपी भएन है मेरो।
यो कुन ठाउँ रहेछ?
यो पोरखे दरबार हो, पोरखे बुढीनन्दा नगरपालिकाको।
हजुर।
यो पोरखे लेक हो।
हजुर।
पोरखे लेकमा यति धेरै मजाले हिउँ पर्छ। पुरा आन्तरिक एकदम यहाँका
ल यहाँ लडियो।
आन्तरिक पर्यटकहरू आउँछन्।
हजुर। ए स्वर्ग हेर्नु।
हेर्ने रहर छ भने
ए ल